चर्को दबाब भएपछि गुठी विधेयक फिर्ता लिने सरकारको निर्णयलाई काठमाडौँवासीले सकारात्मक मानेका छन्, तर मन खुसी भने छैन। बुधबार माइतीघर मण्डलमा विशाल खबरदारी सभामा सहभागीले विधेयक फिर्ता लिएको धन्यवाद दिनुको साटो चित्त दुखाए। गुठी विधेयक प्रतिरोध संयुक्त कार्यक्रममा संयोजक डाक्टर महेशमान श्रेष्ठ भन्छन्, सम्माननीय प्रधानमन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले आन्दोलनकारी जनतामाथि निराधार लाञ्छना लगाउनु भएको छ। लाञ्छना फिर्ता लिन र माफी माग्न माग गर्दछु। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले विधेयकलाई लिएर जनसमुदायमा भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकाले सम्बन्धित सरकारवालाहरूसँग छलफल र परामर्श आवश्यक देखिएको तर्क गरेकी थिइन्। लगतै पत्रकार सम्मेलन गरेका प्रधानमन्त्रीले पनि पुरा मिसमास गरेको तथा घाँसमा हर्यौ भेटिए झैँ प्रचार गरिएको टिप्पणी गरेका थिए। प्रधानमन्त्री र मन्त्रीको विधेयकमा भएको कमजोरी स्वीकार गर्नुको साटो अरूले उचालेर आन्दोलन भएको आशय व्यक्त गरेको भन्दै उनीहरूले चित्त दुखाएका हुन्। माइतीघर मण्डलमा जम्मा भएका प्रदर्शनकारीको नारा, प्लेकार्ड र ब्यानर देख्दा लाग्थ्यो सरकारवाला गुठी विधेयक फिर्ता होइन खारेजीको पक्षमा थिए। तर सुरुमा सरकारवालाले खारेजी त परको कुरा फिर्ता गराउने पक्षमा समेत थिएनन्, संशोधन मात्र चाहेका थिए। सरकारले फिर्ता लिने घोषणा गरेको गुठी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकबारे छलफल गर्न 19 जेठमा होटल द्वारिका राजमा नेपाल गुठी पुच छलफल राखेको थियो, जहाँ सहभागी भन्दा धेरै रिपोर्टिङमा गएका सञ्चारकर्मी देखिन्थे। त्यसबेला राष्ट्रिय सभामा दर्ता भएर एक दिन सामान्य छलफल मात्रै भएको विधेयक खारेज वा फिर्ताको प्रसङ्ग उठेको थिएन। सरकारवालासँग छलफल गरेर असहमतिका विषयमा संशोधन गर्दा पुग्ने उनीहरूको निष्कर्ष थियो। कार्यक्रमपछि पुनद्वार जारी विज्ञप्तिको भाषा यस्तो थियो: नेपालको परम्परागत हिन्दू तथा बौद्धिक धर्मको सम्पूर्ण सम्पदाहरू नामेट हुने भएकाले सो विधेयकमा तत्काललाई स्थगित गरी सरकारवालासँग बृहत छलफल गरेर अगाडि बढाउन हार्दिक आह्वान गरिएको छ। प्राध्यापक केदार भक्त माथेमा नेतृत्वको फुजले आन्दोलन शब्दको उच्चारण समेत गरेको थिएन। सरकारवालाहरू विभिन्न दफा सङ्कलन गरेर संशोधन हाल्ने सांसदहरूको खोजीमा थिए। सरकारसँग 2/3 संसदको समर्थन रहेकाले उनीहरू सकेसम्म सत्तारूढ सांसद मार्फत संशोधन दर्ता गर्न चाहन्थे। तर सत्तारूढ सांसदहरू तयार नदेखिएपछि वरिष्ठ अधिवक्ता समेत रहेका काङ्ग्रेस सांसद राधेश्याम अधिकारी मार्फत संशोधन दर्ता गर्ने योजना बनेको भुजका एक सदस्यले जानकारी दिए। काङ्ग्रेसका सबै सांसदले समर्थन गर्दा पनि संशोधन प्रस्ताव पारित हुँदैन भन्ने चाहे उनीहरूले बुझेका थिए। राष्ट्रिय सभा सांसद अधिकारी अनिता देवकोटा, बिन्द्यादेवी आले, राणा रमेश प्रसाद यादव, डाक्टर विमल राय पौडेल, ठगेन्द्र प्रसाद पुरी, उदय शर्मा पौडेल, शेरबहादुर कुँवर, सिंहबहादुर विश्वकर्मा, हरिशरण शिवाकोटी, चन्दा चपागाई, मिना बुढा, चक्रप्रसाद स्नाइ र युटोल तामाङले संशोधन दर्ता गरेका थिए। तर सत्तारूढ र प्रतिपक्षी दल सम्बद्ध सांसदले दर्ता गरेका 77 बुँदे संशोधनमा सरकारवालाको मुद्दा संशोधन गरिएको थिएन। उनीहरूले दलीय सहमति र सरकारवालाहरूसँग छलफल भन्दा पनि व्यक्तिगत रूपमा संशोधन दर्ता गरेका थिए। विधेयकमा संशोधन गर्नुपर्ने सरकारवालाको माग र विपक्षीको संशोधनलाई सरकारले गम्भीरतापूर्वक लिएन। मन्त्री तथा सत्तारूढ नेताहरूले विधेयक नपढ्नेहरूले विरोध गरेको, सम्पदा विरोधी प्रावधान नभएको भन्दै हल्का फुल्का टिप्पणी गरे। भूमि व्यवस्थापन मन्त्री पद्मा अर्यालले सरकारवालासँग छलफल गर्न सकिने बताइरहेका बेला सत्तारूढ दलका सांसदहरूले नै राष्ट्रिय सभामा दर्ता भएको विधेयकको पक्षमा प्रतिनिधि सभामा फायर खोले। नेकपा संसदीय दलका सचेतक शान्ता चौधरी, पेटकुमारी चौधरी, गङ्गा चौधरी, सद्गौरवा लगायतका सांसदहरू विधेयक सच्चिनुपर्छ भन्नेहरूलाई विभिन्न आरोप लगाउन थाले। सांसद सचेतक चौधरीको भनाइ थियो, दुई चारजना नेवारले भन्दैमा 2/3 सरकारले ल्याएको विधेयक फिर्ता हुँदैन। थारूहट पार्टी र नयाँ शक्ति हुँदै नेकपा प्रवेश गरेर संसद बनेकी गङ्गा चौधरीले संसदमै माइतीघरमा नारा लगाउनेहरू सबैलाई भाडाका मान्छे समेत भन्न पनि पछि परिनन्। त्यति मात्र होइन, गरिबको जग्गा खोस्नेकै लागि गुठी जन्मिए, गुठी पक्षधर जति सामन्त भन्ने जस्ता हल्काफुल्का टिप्पणी हुन थाल्यो। विधेयक पारित भए 4,40,990 बिघा गुठीको जग्गा किसानको नाममा जाने कुरा संसदमा दर्ज भयो। हुँदाहुँदै गुठी विधेयकसँग सरोकारै नभएको पशुपतिनाथ मन्दिरको विषयमा समेत सत्तारूढ संसदबाटै नकारात्मक धारणा आउन थाल्यो। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले पनि नियमित पत्रकार सम्मेलनमा गुठीलाई सामन्तहरूको संज्ञा भन्न भए। 26 जेठमा माइतीघरमा भएको शान्तिपूर्ण प्रदर्शनमा गृह मन्त्रालयले पानीको फोहोरा हान्ने निर्देशन पनि आन्दोलनकारीलाई थप आक्रोशित बनायो। राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका एक सदस्य माइतीघरको पानीको फोहोराले आफूहरूलाई सजिलो बनाएको बताउँछन्। नाम उल्लेख गर्न नचाहने ती सदस्य भन्छन्, प्रहरीको धरपकड र नेताहरूको अभिव्यक्तिले हामीलाई घर घर पुगेर मान्छे बोलाउन झन्झट हटाइदियो। गुठीका कारणले साँच्चै कोही किसानलाई मर्का परेको छ भने उनीहरूको माग पनि सम्बोधन हुनुपर्छ। आवाज काठमाडौँमा उठ्न थालिसकेको।
थियो। सङ्घर्ष समितिका सदस्यहरूले कुराकानीमा विधेयकको विरोध र समर्थनमा रहेका सबैलाई राखेर समस्याको निकास खोज्नुपर्ने बताएका थिए। सप्ताहव्यापी युरोप भ्रमणबाट फर्किँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गुठी विधेयकको सकारात्मक सन्देश प्रवाह गरेका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिपछि असार 4 गतेका लागि पूर्वार्जित विरोध सभालाई धन्यवाद सभामा परिणत गरिने आन्दोलनकारीहरूको भनाइ थियो। भूमि व्यवस्थापन मन्त्री पद्मा अर्यालले लिखित रूपमा विधेयक फिर्ता लिएको घोषणा गरे। तर त्यही विज्ञप्तिमा उल्लेखित विधेयकको विषयमा जनसमुदायमा विभिन्न भ्रम सिर्जना गर्न खोजेको, उत्तेजित पार्न र वातावरण बिथोल्न खोजेको जस्ता शब्दले माहौल बिगारेको कार्यक्रम संयोजक डाक्टर श्रेष्ठ बताउँछन्। विधेयक फिर्ता लिने घोषणा भएको केही बेर आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीले पनि झण्डै त्यही आशयको धारणा राखेका थिए। उसो त बुधबार माइतीघरमा आयोजित खबरदारी सभामा उपस्थित केवल गुठी विधेयकको विरोधमा मात्र जम्मा भएका थिएनन्। फास्ट ट्र्याक सडक विस्तारका कारण गुठीबास लागेकाहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। काठमाडौँ उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समितिको संयोजक सुमन सामायजी लगायत सक्रियतापूर्वक लागेका थिए। 2068 सालदेखि सुरु भएको सडक विस्तारका क्रममा काठमाडौँ उपत्यकामा मात्रै 15,000 घर भत्काइएको र थप 15,000 घर भत्काउन तयारी रहेको संयोजक सायजी बताउँछन्। सर्वोच्च अदालतले 2 असोज 2074मा सडक फराकिलो बनाउने नाममा जनताको निजी सम्पत्तिमाथि धावा नबोल्ने सरकारको नाममा निर्देशनात्मक आदेश दिएको थियो। त्यो आदेश कार्यान्वयन नहुँदा आक्रोशित बनेकाहरू पनि प्रदर्शनमा सहभागी थिए। भाषिक अधिकारकर्मी मल्ल के सुन्दरले विकासको नाममा नेवार समुदायमाथि अतिक्रमण भइरहेको बताए। विकासको नाममा पुरातात्विक सम्पदामाथि प्रहार गर्न नहुने उनको भनाइ थियो। कार्यक्रम संयोजक डाक्टर श्रेष्ठले आदिवासी नेवारको गुठीमाथि सरकारले गिद्दी दृष्टि लगाएपछि बाध्य भएर सङ्घर्षमा उत्रिनु परेको बताए। उनले भने, विकास र संस्कृतिको नाराले काठमाडौँमा नेवारलाई अल्पसङ्ख्यामा पारेर लखेट्न खोजिएको छ। यसको अर्थ विधेयकमा कमजोरी नै थिएन भन्ने होइन। गुठीलाई जग्गामा व्यक्तिको नाममा वितरण गर्ने, मन्दिर बनाउन स्वीकृति लिनुपर्ने जस्ता प्रावधानका कारण सरकारवालाले विधेयकको विरोध गरेका हुन्। विधेयक पास भए गुठी संस्थान अन्तर्गत रहेका 2286 गुठीको मात्र होइन, देशभरिका करिब 5000 निजी गुठीलाई सार्वजनिक गुठी बनाउने र त्यसमा समेत मोही कायम गरेर किसान वितरण गरिने नेकपाका सांसदहरूले बताउँदै आएका थिए। निजी गुठीलाई समेत सार्वजनिक बनाउन सक्ने प्रस्तावका कारण उपत्यकाका नेवार समुदायहरू आक्रोशित बनेका हुन्। विधेयकको दफा 56मा गुठीको भागमा परेको आधा जग्गा समेत सम्बन्धित मोहीले गुठी रैतान नम्बरी जग्गाको परिणत गराउन चाहेकोमा सो जग्गाको रजिस्ट्रेसन प्रयोजनका लागि प्रचलित कानुन बमोजिम निर्धारित गरिएको न्यूनतम मूल्य बराबरको रकमको 25% नगद वा बैङ्कमा जमानत दाखिला गरी प्राधिकरणमा निवेदन दिन सक्नेछन्। त्यसरी निवेदन परेको 35 दिनभित्र प्राधिकरणको त्यस्तै रकम लिई सो जग्गा निवेदकको नाममा गुठी रैथानी जग्गामा परिणत गरिदिने भनिएको छ। विधेयकमा पुजारीको अधिकार समाप्त हुने भनिएको थियो। कामदारलाई समेत गुठियार बनाउने, पार्टी कार्यकर्तालाई पुजारी नियुक्ति गर्ने सरकारको तयारी थियो। लिच्छवीकालदेखि दानपत्र, रुक्पा, लालमोहर, खड्का निशाना, खदन, सवाल, समझदारी पत्र, सहमति पत्र सबै अदालतका लिखित अड्डा अदालतबाट भएका फैसला, आदेश, मिलापत्र निर्णय खारेज गर्न लागेको थियो। संविधानको धारा 290 मा गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी सङ्घीय संसदले आवश्यक कानुन बनाउन सक्ने व्यवस्था छ। 2033 सालमा बनेको गुठी संस्थान ऐनलाई नयाँ संशोधनको भावना र मर्म अनुरूप बनाउन पनि विधेयक ल्याउनु आवश्यक देखिन्छ। सरकारले फिर्ता लिएको विधेयकको विरोधमा रहेकाहरूकै भनाइमा पनि यसमा भएका सबै प्रावधानहरू खराब छैनन्। गुठी व्यवस्थापन थप सशक्त बनाउने प्रावधान पनि नभएका होइनन्। तर सरकारले गुठी विधेयकलाई भूमि व्यवस्थापनको दृष्टिले मात्र हेर्नु समस्या मूल चुरो भएको जानकारहरू बताउँछन्। विधेयकको मसौदामा पनि सर्वसाधारणको हित काम गर्ने प्रमुख उद्देश्यको कानुन बनाउन लागि उल्लेख छ। गुठीको विषयलाई भूमि व्यवस्थापन मन्त्रालय अन्तर्गत राखिनु आफैमा समस्या हो। त्यसरी राख्दा मन्त्रालयले गुठीलाई विशुद्ध जग्गा जमिनको रूपमा मात्र लिएको देखियो। धर्म, संस्कृति, पुरातात्विक जस्ता विषयलाई भूमि मन्त्रालयले भू उपयोगको रूपमा मात्र बुझ्यो। सांस्कृतिकविद यो विषयलाई विधेयकलाई लिच्छवीकालीनदेखिको गुठीलाई थप परिष्कृत र सशक्त बनाउने अवसरको रूपमा लिनुपर्ने बताउँछन्। 42 वर्ष पुरानो ऐनलाई परिमार्जन गर्नुको विकल्प छैन, तर विधेयकको मसौदा बनाउँदा विज्ञ र सरोकारवालाहरूको राय भने लिनै पर्ने बताएका छन्।